जाउँ है भनेर भन्ने नि, त्यत्रो मर्दाखेरि अन्त्येष्टिसम्म पनि निक्लिनु भएन उहाँ, किन डराउनु भयो है? त्यस्तो मान्छेले नेतृत्व गर्ला? गर्दैन। अहिले उहाँहरू गठबन्धन गरिराख्नु भएको छ। स्वेयर टु गड है, साल्पा सिलिचुङको कसम खाएर बोल्छु म। कुलमानजीले मलाई के भन्नुभयो, उहाँसँग 1 घन्टा वार्ता उहाँको घरमा गएर गर्दा, यो सरकारको मेन कार्ड भनेको बालेनजी हो, बालेनजीले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभयो। अहिलेको सरकार कसको रहेछ? बालेनजीको सरकार होइन? अनि बालेनजीको अहिलेको जेनजीको आन्दोलनमा रहेको सरकारले फेरि रत्न पार्क तपाईँको चाहिँ कता कता माइती घरबाट जेनजीलाई किन पक्रेको? यसको उत्तर पनि बालेनजीले मलाई दिनुपर्छ है। र यो मेरो एक्लोको प्रश्न होइन, यो 3 करोड नेपालीको प्रश्न हो। त्यो प्रश्न हरेक कर्नरमा, हरेक कुनामा सोधिनेछ है। म यहाँ के देख्दैछु भने पुराना दलहरू गठबन्धन भएर त्यो तपाईँको चाहिँ मान्छेहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने, नयाँ ती साथीहरू मिलेर उनीहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने। बीचमा एउटा नेपाली शक्ति छ, नेपाली माटोबाट उभिएको शक्ति छ, श्रम संस्कृति, जसले सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ, यो देशको उन्नति गर्नुपर्छ भनेर भनेको छ। त्यो माटो बोकेर आएको स्वदेशी शक्तिलाई तपाईँले चिन्ने कि नचिन्ने? सबैजनाले भन्नु न, चिन्ने कि नचिन्ने? हो, त्यो प्रतिबद्धता म चाहन्छु, चाहन्छु नै छैन। राजनीति भन्ने कुरा यहाँको एउटा बाटो बनाउने, ड्रेन बनाउने, पानीको नाला ल्याउने कुरामा मात्रै हुँदैन। राजनीति भन्ने कुराको सबभन्दा चुरो कुरा हुन्छ यो देश राख्ने कि नराख्ने। भोलिको दिनमा विकास देखाउँदै, बाटो देखाउँदै यो सोलुखुम्बुलाई तपाईँको चाहिँ अर्को देशले कब्जा गरेको देख्न नपरोस्। सोलुखुम्बुले नेपाललाई अर्को देशले कब्जा गरेको देख्न नपरोस्। किनभने इतिहास धेरै साक्षी छ। धेरै मुलुकहरू छन्, म नाम लिन चाहन्न। तपाईँ आफै शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, आफै बुझ्नुहोस्, इतिहास हेर्नुहोस्। विकास देखाएर चिपलाई पठाएर अर्को ठुलो देशमा सानसाना देशहरू गाभिएको इतिहास छ कि छैन? विकासभन्दा ठुलो हुन्छ यो देश। त्यो देशको कुरा गर्दैछौँ हामी, त्यो स्वाभिमानको कुरा गर्दैछौँ हामी, त्यो स्वाधीनताको कुरा गर्दैछौँ हामी, त्यो नेपाल र त्यो नेपालीको अस्तित्वको कुरा गर्दैछौँ हामी। तपाईँहरूलाई लाग्ला भोट माग्न मात्रै आयो भन्ने होइन। तपाईँ हामी मिलेर त्यस्ता तपाईँको चाहिँ दलालहरूलाई चुनाव मार्फत ठेगान लगाइएन भने भोलि फेरि तिनै मान्छेहरू आउनेछन् अनि हाम्रो नियति फेरि दोहोरिरहनेछ। सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर कराउन सक्दैन है, सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर भ्याउँदैन, सधैँभरि हर्क साम्पाङ यो देशमा जन्मिँदैन पनि। तपाईँहरूलाई मैले एकचोटिको लागि भन्दैछु, सदाको लागि भन्दैछु, जागा रहनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म राख्न चाहन्न। अन्त्यमा हामी सबैजना श्रम संस्कृतिमा आउन यदि चाहन्छौँ भने यो देशलाई हामी एउटा वचन दिउँ। हुन्छ? सबैजना तयार हो? सबैजना तयार हो? एकचोटि दुई हात हेरिदिउँ न, दुई हात हेरेकै छैन सोलुखुम्बुको त हो। एकचोटि ल ल, सबैजनाले दुई हात देखाइदिनु होला। ल, तपाईँहरू पनि तल आइदिनु न, अब नाच्नुपर्छ। आउनुहोस् त, यता बस्नेहरू आउनुहोस्, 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 तपाईँहरू आउनुहोस् त सबैजना। माथि डिलमा बस्नेहरू अप्ठ्यारो भयो भने ठिक छ, यता गएर आउनुहोस्। र तपाईँ उभिएको ठाउँमा, तपाईँ बसेको ठाउँमा उभिदिनुहोस् सबैजना, सबैजना उभिदिनुहोस्, माथि गएर पनि उभिदिनुहोस् प्लिज है, उभिदिनुहोस्। यो देश उभिन्छ अब, यो देश उठ्छ अब है, सबैजना उभिदिनुहोस्। र अब हामी उभिएको ठाउँको माटोलाई दाहिने हातले छोइदिनुहोस् प्लिज, दाहिने हातले छोइदिनुहोस्, आफ्नो उभिएको माटोलाई छोइदिनुहोस् सबैजनाले, यहाँ सबैजनाले, सबैजनाले छोइदिनुहोस्। अब यो माटोलाई हामी वचन दिउँ एउटा है, एउटा वचन दिउँ। माटोसँग बात मार्दैछौँ, माटोसँग बात मार्दैछौँ, माटोसँग हामीले एउटा वचन सार्दैछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र त्यो माटो छोएको हात तपाईँको देब्रेपट्टिको, तपाईँको धड्किरहेको मुटु रहेको देब्रेपट्टिको छातीमा राख्नुहोस् प्लिज। सबैजनाले दाहिनेपट्टिको हात देब्रेपट्टिको मुटुमा राख्नुहोला। धन्यवाद दिन चाहन्छु, त्यो मुटुले तपाईँलाई एउटा कुरा भनिरहेको छ, ढुक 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 ढुक, त्यो हो तपाईँको ढुकढुकी अहिले यतिखेर। I can feel है, म महसुस गर्न सक्छु तपाईँको मुटु ढुक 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 गर्दैछ। त्यो मुटुले भन्दैछ, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, यो देशको भविष्य भन्दैछ तपाईँको मुटुले। हो, तपाईँ आफ्नो मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको भाषा बुझ्ने गर्नुहोस् है। अब हामी सबैले यो देशको माटोलाई, यो देशलाई वचन दिउँ। सबैजनाले साह्रो कराएर ओखलढुङ्गाले सुनिन्जेल, खोटाङले सुनिन्जेल होइन, तपाईँको चाहिँ भन्नुहोला। तयार हुनुहुन्छ? म सबैजनाले म आफ्नो नाम भन्नुहोला। यो देशको माटो छोएर, सोलुखुम्बुको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्नेछु, श्रमदानको महाअभियानमा लाग्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त बनेर, एउटा सच्चा श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन नै विकास हो। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्र यो देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रम र स्वाभिमानको महाअभियानमा निस्वार्थ भावले लाग्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, मेरो कुरा सुनिदिनु भयो। अब हामी सामूहिक नृत्य गर्छौँ। नाच्ने हो? नाच्नु पनि पर्छ है, हाँस्नु पर्छ, नाच्नु पर्छ, सँगै मिलेर श्रमदान गर्दै सधैँ सधैँ बाँच्नुपर्छ। तपाईँहरू पनि आइदिनुहोस् यता चौरीमा नाचौँ। बिरानो मानेर पर बसिराख्नु भएको छ, आउनुहोस् तल। कहिले नाच्न पाउनुहुन्छ र? हर्क साम्पाङ भोलि आउँदैन होइन, अर्को साल पनि कुन त है। आउनुहोस्, यहाँ नाच्नुपर्छ। के लजाइराख्नु, चोर्नु पो लजाउने हो।
भ्रष्टाचार गर्नु लजाउने हो, भ्रष्टाचारीको पछि लाग्नु लजाउने हो, विदेशी दलाली गर्न लजाउने हो। आउनु सबैजना प्लिज। ल गीत लगाइदिनुहोस् एउटा। त्यो हाम्रो श्रम के अरे प्रसादजी कता हो तपाईँ? तयार हो? ल यता उभिने, त्यो भित्तामा उभिने सरहरू आउनुहोस् यता तल। युवाहरू झरौँ झरौँ। सोलुखुम्बु अलि लजाउँदो रहेछ। ल सबै नाच्ने हो, हातमाथि सबैको। हातमाथि, त्यो बसेर होइन, बसेर होइन, उठेर उभिएर उभिएर सबैजना उभिने। माथि हात हल्लाइदिनु, हात हल्लाइदिनु। सबैको हात माथि, सबैको हात।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुःख लाग्यो देश आज जिउने शैली फेर्दा, दुःख लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, शरम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैले हात माथि लानु, हात माथि, सबैले हात माथि। नाच्ने हो, नाच्ने नाच्ने नाचौँ, सबैजना नाचौँ।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति